दर्शकवृन्द नमस्कार, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आजको नियमित प्रस्तुति 6 प्रश्नमा माघ 2 गते भूकम्प सुरक्षा दिवसका बारेमा आज हामी यो अवसरमा भूकम्प पछिको व्यवस्थापनका बारेमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, र भूकम्प पछिको व्यवस्थापन र राष्ट्रिय जीवनमा आउन सक्ने सङ्कट र सङ्कट व्यवस्थापनका विषयमा आजको छलफल केन्द्रित रहनेछ। यस विषयमा सुरक्षा विज्ञ, द्वन्द्व व्यवस्थापनमा लामो समय काम गरिसक्नुभएका नेपाली सेनाका पूर्व रथी तथा लेफ्टिनेन्ट जनरल बालानन्द शर्मा आज हामीसँग हुनुहुन्छ। उहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद नवराजी,
मुलुकमा आउन सक्ने सङ्कट र त्यो सङ्कटको अवस्थामा कसरी काम गर्ने भन्ने विषयमा पनि केही फर्मुलाहरू सायद उहाँसँग हुन सक्छ। र विक्रमसम्म 1990 साल माघ 2 गते गएको भूकम्प अहिले पनि हाम्रा बाबुबाजेहरूले त्यो भूकम्प सम्झने बित्तिकै ओहो ठुलो भूकम्प गएको थियो भन्ने गरेको हामीले सुन्ने गरेका छौँ। र यो 90 सालको भूकम्प र त्यसपछि गएका विभिन्न खालका भुइँचालाहरूको अवस्थाका बारेमा नि आज हामी चर्चा गर्नेछौँ। र 2072 साल वैशाख 12 गते गएको भूकम्पमा सुरक्षाकर्मीहरूले निकै महत्त्वपूर्ण योगदान गरेको अवस्था हामी सबैका सामु छ। यो विषयमा पनि आर्मीको अथवा सुरक्षा क्षेत्रको रेस्पोन्स व्यवस्थापनमा कसरी हुन सक्छ द्वन्द्वमा अथवा सङ्कटमा भन्ने विषयमा पनि सरले बताउनुहुनेछ। यहाँलाई फेरि पनि स्टुडियोमा स्वागत छ।
धन्यवाद।
यो 90 सालको भूकम्प यहाँलाई पनि त्यो आफूभन्दा माथिका मानिसहरूले कुरा गर्नुभएको सुन्नुभएको होला।
मलाई राम्रोसँग थाहा छ, किनभनेदेखि हामीभन्दा उपल्लो पिँढीको त्यति बेलाको व्यक्तिहरूमा त्यो एकदम टड्कारो प्रभाव पारेको इभेन्ट हो त्यो। तर 90 सालपछि पनि त्यत्रो नभए पनि धेरै भुइँचालोहरू आए, तर हामीले चाहिँ सिकेनौँ कसरी चाहिँ सुरक्षित रहने भन्ने कुरो। त्यो आफ्नो पाटो यथार्थ यसै छ।
भनेपछि हामी कहाँ भुइँचालो धेरैपल्ट गइसकेको छ,
धेरै पटक गइरहेको छ, किनभने हामी आफै म सेनामा छँदाखेरि चाहिँ नि पूर्वतिर पश्चिमतिर दुईवटा ठुलो भुइँचालो जाँदाखेरि हामीले धरानमा र पछि नेपालगञ्ज सुर्खेतमा बसेर पनि काम गरेका थियौँ। तर हामीहरूकोमा के छ भनेदेखि पूर्व तयारी केही पनि नगर्ने, यस्ता किसिमका समस्या परेपछि सुरक्षा अङ्गलाई झुसिदिने,
प्रभावमा सुरक्षा अङ्गहरू पर्ने।
यसै गर्दै हामी अगाडि आयौँ। तर अहिले धेरै विकसित भइरहेको छ हाम्रो रेस्पोन्स गर्ने तरिकाहरूमा, त्यही पनि चाहे जति हुन नसकेकोमा दुःख लाग्छ।
भनेपछि हामी कहाँ 90 सालपछि पनि धेरैपल्ट भुइँचालो त गइसक्यो, तर भूकम्प पछिको व्यवस्थापन सही रूपमा हुन सकेन भन्नु खोज्नुभएको।
गइसक्यो, एकदम सही कुरा हो। एक नम्बर कुरा त के भने भुइँचालो जान्छ भन्ने कुरो हामीहरूलाई चाहिँ नि हामीले नजाने पनि विज्ञहरूले भनिराखेका छन् कि हामीहरू सेस्मिक जोनमा छौँ। अस्तिको भुइँचालो पनि इन्डियन प्लेटो र टिबेटन प्लेटो एक आपसमा खप्टेर जाँदाखेरि चाहिँ आएको भन्ने कुराहरू छ। यी कुरा त व्यापक रूपमा सबैलाई जानकारी भइसकेको कुराहरू हो र हामीभन्दा पनि युएन सिस्टमहरू र विदेशी डोनरहरूले हामीलाई बेला बेलामा झकझगाएको पनि हो। वैशाखको भुइँचालो जानुभन्दा अगाडि नै 1-1.5 वर्ष अगाडि नै मैले नै स्वयं त्यति बेलाका युएनडिपीका रेजिडेन्ट कोअर्डिनेटरसँग व्यक्तिगत रूपले कुरा गर्दाखेरि उहाँहरूले ठुलो चासो देखाउनु भएको थियो र जुन वारपाकमा भयो भुइँचालोको एपिसेन्टर, त्यो एपिसेन्टर काठमाडौँमा भइदिएको भए जहाँ पनि त हुन सक्थ्यो नि, त्यो भइदिएको भए सायद काठमाडौँमा मर्नेहरूको सङ्ख्या लाखभन्दा बढी लाग्थ्यो र 2 लाखभन्दा बढी घाइते हुन्थे भन्ने आकलन थियो त्यति बेला। हाम्रो भाग्य यो बाहिर गयो, दुर्भाग्य गोर्खामा पर्यो र हाम्रो भाग्य यो दिनमा पर्यो होइन, र बिदाको दिनमा पर्यो। त्यसले गर्दाखेरि क्षति एकदमै न्यूनतम भएको हो, बन्द भएको अवस्था भएको हुनाले।
विद्यालयहरू पनि बन्द भएको अवस्था, सरकारी कार्यालयहरू बन्द भएको।
तर हाम्रो तयारी के थियो त भन्दाखेरि हुँदै नभएको होइन, हामीहरूसँग गृह के गर्ने भन्ने कुरो र उहाँसँग सम्बन्धित भएर तल जिल्ला तहसम्म पनि सिडिओको अध्यक्षतामा काम गर्ने परिपाटी चाहिँ नभएको चाहिँ होइन। तर के भने कागजमा मात्रै भयो, रिसोर्सेस र म्यान पावरहरू चाहिँ नि पर्याप्त भएन नि, तालिम प्राप्त त मान्छे नै छैन भने अब अल्टिमेटली के आयो भनेदेखि
त्यो अवस्थामा देशै एउटा अन्यलमा परेको अवस्था देखियो।
सही कुरा हो, किनभने तपाईँ हेर्नुहोस् न, अब फर्केर हेर्दाखेरि जुन दिन भुइँचालो गयो त्यति बेला चाहिँ नि बरु भारतले बेलुकासम्ममा चाहिँ नि हाम्रो यहाँ मान्छे चाहिँ पठाइसक्यो, हवाईजहाज पठाइसक्यो, हामीहरू अन्यलमै थियौँ। हाम्रो त कहाँ हो के इपिसेन्टर भन्ने पनि थाहा थिएन, कहाँ मान्छेहरूलाई बढी समस्या परेछ पनि थाहा छैन, कहाँ नोक्सान भएको छ पनि थाहा छैन। बिस्तारै हामीले चाहिँ नि इन्फर्मेसनहरू लिन थाल्यौँ। र यो सबै काम गर्ने जिम्मेवारी कसलाई थियो भने गृह मन्त्रालय अन्तर्गत एउटा सङ्कट व्यवस्थापन शाखासँग छ।
हाम्रो सङ्कट व्यवस्थापनमा प्रभाव गर्ने संयन्त्र रहेनछ, यसको मतलब।
संयम त छ तर सक्षम रहेन। अब सक्षम मैले किन भन्छु भने त्यसमा चाहिने म्यान पावर पनि भएन, त्यसलाई चाहिने रिसोर्सेस पनि भएन, त्योसँग तलसँग चाहिँ नि कागतमा भएका यी जति पनि अर्गनाइजेसनहरू छन् तीसँग पनि रिसोर्स भएन र त्यहाँ पनि एक्सपर्ट्सहरू रहेनन्। त्यो हुने बित्तिकै के हुन्छ भने भुइँचालो गइसकेपछि, क्षति भइसकेपछि हरेक व्यक्ति चाहिँ नि राहतको आशा गरेर बसेको हुन्छ, सर्च र रेस्क्यु आइदेला भनेर कुरेर बसिराखेको हुन्छ। भने यी सबै गर्नलाई चाहिँ नि राज्यसँग संयन्त्र राम्रोसँग कोअर्डिनेटेड हुनुपर्ने ठाउँमा 75 जिल्लामा प्रहरीहरू छन्, गृह अन्तर्गत प्रहरी पर्छ, जहाँ जे परे पनि हामीसँग इन्फर्मेसन आउँछ र हामी प्रहरीलाई परिचालन गर्छौँ भन्ने मानसिकतामा छ। र प्रहरीको प्राइमेरी टास्क यो होइन,
जस्तो एउटा कुरा म यहाँलाई उ गर्नु मन जिज्ञासा राख्नु मन लाग्यो। हामी कहाँ एउटा कुरा भन्ने गरिन्छ, नेपाल प्रहरी र नेपाल आर्मी बिचै तालमेल हुन सकिरहेको छैन, हुँदैन भन्ने गरिन्छ नि, यो कुरा कस्तो हो?
एकदम सही हो। तपाईँ हेल्थ पोस्टमा डाक्टर छैन भने पनि, कम्पाउन्डरै छ भने पनि, पिउनै छ भने पनि आफू बिरामी हुँदा त त्यहीँ जानु पऱ्यो नि, अन्त कहाँ जाने?
निश्चित रूपमा दर्शकवृन्द, यहाँहरू नियमित प्रस्तुति 6 प्रश्नमा हुनुहुन्छ। पूर्व लेफ्टिनेन्ट जनरल बालानन्द शर्मा अहिले हामीसँग हुनुहुन्छ। विश्रामपछि फेरि पनि यहाँलाई स्वागत छ। माघ 2 गते भूकम्प गएको दिनका स्मरण गर्दै सरकारले विभिन्न कार्यक्रम आयोजना गर्ने गरेको छ। यसै क्रममा आज हामी भूकम्पपछिको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा पूर्व लेफ्टिनेन्ट जनरल बालानन्द शर्माले भन्दै हुनुहुन्छ कि सरकारले सँग विदेशी दाताहरूले दिएको सहयोग अथवा सामग्रीहरू समेत पुग्न सकिरहेको छैन पीडितहरूको हातमा, घर आँगनमा भन्ने कुरा आएको छ। पछिल्लो जानकारी आएको छ हामीलाई पुनर्निर्माण प्राधिकरणमा पनि विभिन्न खालको राजनीति भइरहेको छ र हामीलाई एउटा जानकारी आएको छ, नेपाल राष्ट्र ब्याङ्कले दिएको जानकारी अनुसार अहिलेसम्म सहुलियत रूपमा कर्जा जुन दिएको छ जम्मा 121 जनाले मात्रै पाइरहेको छन् जम्मा यति बेलासम्म। भनेपछि ब्याङ्क वित्तीय संस्थाले कर्जा पनि दिइरहेको अवस्था छैन सहुलियतमा। अर्कोतर्फ पुनर्निर्माण प्राधिकरणमा विभिन्न नाउँमा राजनीतिहरू भइरहेको छ। यहाँ एकजना विज्ञको नाताले कसरी हेर्नुहुन्छ यसलाई, यो पाटोलाई?
अब म त कसरी हेर्दैछु भनेदेखि मलाई यो जति बेला यो पुनर्निर्माणको लागि चाहिँ जुन प्राधिकरण गठन गर्ने भन्ने कुराहरू चलेको बेलामा त्यति बेला पनि मैले भनेको थिएँ कि यसलाई पोलिटिक्सबाट टाढा राखिदिनुहोस्, यो प्रोफेसनललाई दिनुहोस् र यसलाई यस्तो किसिमको संयन्त्र बनाइदिनुहोस् जसमा प्रोफेसनलहरू मात्रै रहन् र उहाँहरूलाई पूर्ण सहयोग दिनुहोस्। र हाम्रो जस्तो मुलुकमा जहाँ चाहिँ नि यति धेरै सुरक्षा अङ्गहरू परिचालित भए भुइँचालो जाने बित्तिकै र उहाँहरूले स्याबासी लायकको कामहरू गरेर फर्केर आउनुभयो, त्यो वर्कफोर्स अझै पनि छ, त्यो वर्कफोर्स अझै पनि छ, त्यसलाई पनि परिचालन गर्न सकिन्थ्यो। त्यतापट्टि हाम्रो ध्यानै गएन। हामीले त के गर्यौँ भने यसलाई राजनीतिकरण गऱ्यौँ। यो जति बेला पैसा आयो, पैसाको पछि पछि राजनीति आयो र सिइओ त्यो जुन प्राधिकरण बनेको छ त्यसको अध्यक्ष त प्रधानमन्त्री स्वयं हुनुहुन्छ नि, त्यसका सदस्यहरू सबै मन्त्रीहरू हुन्, त्यसका सदस्यहरू सबै सचिवहरू हुन्, त्यसको कार्यकारी निर्देशक र सल्लाहकारहरू मात्रै बाहिरबाट लिएर आएको। अहिले सबै दोष सिइओलाई थपरियो। प्रधानमन्त्री त्यसको अध्यक्ष स्वयं हुनुहुन्छ, मुख्य मुख्य मन्त्रालयका मन्त्रीज्यूहरू त्यसको सदस्य हुनुहुन्छ, मुख्य सचिव लगायत जम्मै मुख्य मन्त्रालयका सचिवहरू त्यसका सदस्य छन् भने सिइओले एउटाले गर्ने काम हो र होइन नि।
सिइओ माथि राजनीति भइरहेको छ अहिले, एकजना व्यक्ति
अब सिइओलाई चाहिँ के गर्यो भने राजनीतिक नियुक्ति दियो। किन दियो भन्दाखेरि त्योसँग पैसा छ। अब अप्रत्यक्ष रूपले पैसाको चलखेल हुन्छ, त्यहाँ हाम्रो मान्छे हालौँ भन्नेबाट नै भएको हो नि यो।
प्राधिकरणको पैसा साधन स्रोत
त्यस कारणले यसमा शुद्ध सेवा भाव नै छैन। सेवा भाव भएको भएदेखि पैसा थियो, प्रधानमन्त्री आफै स्वयं त्यसको अध्यक्ष हुनुहुन्छ, मुख्यमन्त्रीहरू सबै त्यसको चाहिँ सदस्यहरू हुनुहुन्छ, प्रधानमन्त्री अध्यक्ष हुनुहुन्थ्यो भने अरू सबै सचिवहरू पनि छन् भनेदेखि राज्यलाई केले रोक्यो त? अब केले पनि रोकेको थिएन है।
त्यहाँभित्र राजनीति भयो, त्यहाँभित्र भागबन्डाको खेल,
त्यस कारण मैले यस्तै हुन्छ, संसारमा यस्तै भएका छन् पहिला भनेर मेरो त्यति बेलाको सुझाव के थियो भने विशुद्ध सबै दलले मान्ने गरेर प्रोफेसनललाई यो जिम्मा दिनुहोस् र अधिकार पनि दिनुहोस्, ताकि उसले जस्तो भनौँ न, अब हामीले त यति ठुलो भैँचालो त भोलि पनि आउँछ भनेर त भनिसकेन सबैले, बेहोरी पनि सक्यौँ नि भने यो गल्ती फेरि अर्को पटक नगरौँ, तयारी गरौँ। तयारीले के गर्नुपर्छ भने मेरो सजेसन्स, यो गृह मन्त्रालयमा रहेको जुन युनिट छ, गृह मन्त्रालयको युनिटले चाहिँ नि उसको मुख्य दायित्व के हो भन्दाखेरि राज्यमा ल एन्ड अर्डर मेन्टेन गर्ने हो नि गृह मन्त्रालयको त। भुइँचालोलाई गृह मन्त्रालय बनाइएको होइन भने भुइँचालोबाट आउने समस्या रुटिन समस्याभन्दा हजारौँ गुणा ठुलो हुन्छ। रुटिन समस्या नै सुल्झाउन नसकिराखेको गृह मन्त्रालयलाई त्योभन्दा 100 गुणा ठुलो भुइँचालो सम्बन्धी सबै अधिकार दिँदाखेरि काम भएन भनेर हामी किन रुने? हुँदैन भने त हामीलाई थाहै थियो नि। त्यस कारणले अब के गरौँ भन्दाखेरि भुइँचालो आउने भन्दा अगाडि नै तयारीहरू गर्नु पर्यो। त्यसको लागि डेडिकेटेड एउटा अर्गनाइजेसन चाहियो,
सङ्कट व्यवस्थापनको लागि
नेसनल डिजास्टर म्यानेजमेन्ट काउन्सिल भन्ने भिन्नै खडा गरौँ न, मन्त्रालय नै खडा गरे पनि भयो नि, तर डेडिकेटेड चाहियो। हामीकोमा त डिजास्टर त केही नभए पनि हरेक वर्ष मनसुनको डिजास्टर त भइराखेकै छ नि,
बाढी, पहिरो, भुछे सबै खालको भइरहेको छ।
भइराखेकै छ नि। भने भुइँचालोको एकदमै
चट्टानबाट मात्रै पनि कति मान्छेको मृत्यु हुँदो रहेछ हामी कहाँ, चट्टान गएर पनि।
भनेपछि यत्रो डिजास्टरसँग जुझ्न पर्ने चाहिँ नि गृह मन्त्रालयको सानो युनिटलाई दिँदाखेरि मलाई चाहिँ व्यक्तिगत रूपले चित्त बुझाएको चाहिँ छैन।
नेसनल डिजास्टर काउन्सिल जस्ता संयन्त्र निकायहरू चाहियो।
चाहियो। र त्यसको काम चाहिँ के हो भनेदेखि डिजास्टर हुनुभन्दा अगाडिको तयारी गर्ने, डिजास्टरको बेलामा सर्च एन्ड रेस्क्यु गर्ने, बाहिरबाट आएका सहयोगहरूलाई चाहिँ कोअर्डिनेसन गर्ने, सर्च एन्ड रेस्क्युका चिजहरूलाई सहयोग गर्ने र सर्च एन्ड रेस्क्युको फेज सकिएपछि चाहिँ रिलिफ कार्यमा समेत लागू गर्ने। तर रिकन्स्ट्रक्सन यसमा गर्न सक्ने उसलाई दिनु हुँदैन, किनभने ऊ त रुटिन काममा र अर्को फेरि डिजास्टर गर्नु कसले गर्छ फेरि?
पुनर्निर्माण प्राधिकरण र रिकन्स्ट्रक्सन यहाँ भर्खर पनि भन्नुभयो, सिइओ पदमा जुन चलखेल भयो त्यस्तो चलखेल गर्नु हुँदैन थियो, प्रधानमन्त्री स्वयं नै त्यसको अध्यक्षता गरिरहनु भएको छ भन्ने कुरा गर्दै आउनुभएको छ। भनेपछि अब यो पुनर्निर्माणको कार्यलाई नेपाल सरकारले अथवा राजनीतिक दलको संयन्त्रले कसरी बढाउनु पर्ला कि यहाँकै भाषामा भन्दाखेरि 2 वर्ष भइसक्यो भूकम्प गएको, तै पनि पीडितहरूले घरवासको अवस्था अझै पाएका छैनन् र राहत सामग्री समेत पाइरहेको अवस्था छैन भन्दै हुनुहुन्छ। भनेपछि अब यो अवस्थामा पुनर्निर्माण कसरी अगाडि बढ्न सक्छ त?
मैले चाहिँ नि मेरो पूर्व अनुभव, मैले चाहिँ नि जस्तो मैले सेना समायोजनमा काम गरेँ, मलाई राज्यले अहिले भनौँ न बितेर जानुभयो हाम्रो माधव घिमिरेजी मुख्य सचिव हुनुहुन्थ्यो, उहाँले मलाई चाहिँ 300 कर्मचारी म तपाईँलाई दिन्छु, तपाईँले चाहिँ माओवादी सेनाका समायोजन गर्ने जुन काम गर्नुको निमित्त यहाँ हामीहरूले चाहिँ प्लान स्वीकृति गरेपछि त्यो वर्कफोर्स लिएर तपाईँले काम गर्नुहोला भनेर भन्नुभएको थियो। तर उहाँले 300 होइन 10जना पनि दिन सक्नु भएन, किनभने यो मुलुकमा कर्मचारीहरू गाह्रो ठाउँमा जान मान्ने मान्दैनन् कोही पनि। यो त मैले भोगेको कुरा हो
माओवादी लडाकु समायोजनको केही क्षणहरूको बारेमा के उल्लेख गर्न चाहनुहुँदो छ अहिले?
बेलामा पनि। अनि म एउटा कुरा चाहिँ म के भन्छु भने म त्यसमा एउटा जोड्न खोज्दैछु।
जस्तो त्यसलाई भूकम्पसँग व्यवस्थापन कसरी,
मैले के जोड्न खोज्दैछु भने जब उहाँहरूले चाहिँ नि कर्मचारी नै दिनु सक्नु भएन, हातै खडा गरिदिनु भयो भनेपछि अब विशेष समितिले चाहिँ योजना पास गर्यो, काम गर्ने मान्छेहरू उहाँले दिन सक्नु भएन, अब कसले गर्ने त काम? लडाकुले गर्दैन, उनीहरू चाहिँ आफू समायोजन र पुनर्स्थापन हुन कुरेर बसिरहेछ, अन्य सुरक्षासँग लान मिल्दैन, माओवादीले मान्दैन, कर्मचारी पठाउनु दिन्छु भनेको उहाँले पठाउनु सक्नु भएन, अब गर्ने काम थियो। अनि हामीले के गर्यौँ भनेदेखि चाहिँ नि यो काम अगाडि बढाउनु पऱ्यो भनेर भर्खरै युनिभर्सिटी पास गरेका ग्रेजुएटहरूलाई हामीहरूले आह्वान गरेर उनीहरूलाई रिक्रुटिङ गरेर उनीहरूलाई तालिम दिएर अनि लिएर गयो, नयाँ वर्कफोर्स क्रिएट गरेर गइयो, इन्डिपेन्डेन्ट। यस
त्यो समयमा हाम्रो कर्मचारी संयन्त्रले काम गर्न सकेन अथवा गर्न चाहेन भनौँ।
अब सामान्य प्रशासन मन्त्रालयले पनि पठाउन सकेन, मुख्य सचिवले नै हात खडा गर्नुभयो भने र जब यो काउन्टर प्रपोजल गयो उहाँले तुरन्त स्वीकार गर्नुभयो र यो अगाडि बढाइहाल्नुहोस् भन्यो, किनभने उहाँलाई त राहत भयो नि। अब यो मैले यहाँ कुरा किन जोडेको छु भने तपाईँले
म यहाँकै सन्दर्भमा जोड्न चाहेँ, अहिले पनि जीविसहरू गाविसहरू स्थानीय तहमा चाहिँ नक्सा नै पास हुन सकिरहेन अथवा घरबासको संरचनाको लागि जुन आवश्यक मापदण्डहरू नै बन्न सकिरहेको छैन। इन्जिनियरले भनेको गाविसले नमान्ने अथवा गाविसले भनेको इन्जिनियर प्राविधिकहरूले नमान्ने अवस्था पनि अस्तिको दिनमा आयो। भनेपछि स्थानीय तहमै काम भइरहेको छैन,
यो कुराहरू के हो भने प्राविधिक पक्षहरू भए है। अब सायद स्थानीयहरूलाई चाहिँ प्राविधिक पक्षको ज्ञान कम हुन्छ। अब इन्जिनियरहरूले पनि के छ भनेदेखि स्थान विशेषको ज्ञान हुनु पनि नितान्त जरुरी छ। अब हामीहरूले 400 कि कति इन्जिनियर खटाएको थियौँ, उहाँहरूले स्ट्राइक पो गर्नुभयो, उहाँलाई सहयोग भएन भनेर, हो कि होइन?
हडताल गर्नुभयो।
गर्नुभयो नि। अनि उहाँहरूलाई चाहिँ नि 75% चाहिँ नि थप भत्ता दिएर पठाउने भन्ने कुराहरू नेपाल सरकारले गर्यो। अब उहाँले काम गर्न नसकेको हो भनेदेखि चाहिँ नि 75% पैसाले कसरी गर्यो भने नेपाली समाजमा कर्मचारीहरूमा सेवा गर्छु भन्ने भाव शून्य भयो क्या। हामी कर्मचारी भएको त के भने अधिकार प्रयोग गर्नलाई, कसैले आयो भनेदेखि हुन्न भन्नलाई, हाम्रो मानसिकता त्यस्तो छ। सेवा गर्छु भने यसले कहाँबाट हिँडेर आयो होला, कति दुःख भएको होला, यसको मैले आज लाल पूर्जा दिने भने भोलि के होला, यसले कहाँ खान्छ, हाम्रो मनमा आउँदै आउँदैन। हामी त जुनसुकै तहको भए पनि अधिकारको प्रयोग गर्ने ठुलो मान्छे हो नि।
कर्मचारी तन्त्रमा उत्तरदायित्व वहनको भाव भएन।
एकदम व्यापक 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 परिवर्तन ल्याउनु पर्ने मैले देखेको छु है। अब यो कसरी हुन्छ समय सापेक्ष होला, अब उनीहरूले मात्रै गर्न सकिँदैन
पूर्व रथीको हैसियतले यहाँले कर्मचारी तन्त्रले नै मलाई पनि काम गर्न सहयोग गरेन अथवा मैले कर्मचारी तन्त्रको सहयोग बिना पनि काम गर्नुपर्ने अवस्था आयो द्वन्द्व व्यवस्थापनमा, लडाकु व्यवस्थापनमा भन्ने कुरालाई यहाँले त्यो पनि उल्लेख गर्नुभयो।
होइन। मैले होइन त्यसो भएको हुनाले मेरो भनाइ चाहिँ के भने यसमा पनि अब त्यहाँ इन्डिपेन्डेन्ट हामीले 400 मान्छे भर्ना गरेर लिएर आयौँ नि त काम गर्नलाई भने अब यसको काम के हो भने यति मात्रै गर्ने थियो नि त त्यसको काम।
यसको मतलब पुनर्निर्माण
अहिलेको त कर्मचारीको त उसको मुख्य काम त आफ्नो अफिसको छ, उसले त त्यो अफिस बिर्सिँदैन, उसको करियरको कुरा छ, प्रमोसन हुनु छ, त्यहाँ पाउने उसको चाहिँ फाइदाहरूको कुरा गरिरहेछ। यो फाइदा त मौकाले आएको लिने जाने हो। उसलाई चाहिँ नि त्यो खान नपाएर सुन्निएको म्यालन्युट्रिसन भएर छेरपटे लागेको बच्चाको उसलाई मतलबै छैन। मतलब भएको भए अहिलेसम्म किन भएन? न यो राजनीतिज्ञलाई चाहिँ मतलब छ, न कर्मचारीलाई मतलब भयो।
त्यसो भएदेखि यहाँकै शब्द अनुसार एउटा हुटुटी यहाँले जुन व्याख्या गर्नुभयो, व्यक्त गर्नुभयो, गाउँमा रहेका भूकम्प पीडितहरूको भावना पनि बोल्नुभयो र अझै पनि उनीहरूले राहत सामग्री पाउन सकेनन्, घरबासको कुनै टुङ्गै छैन भन्ने कुरो यहाँले भर्खर व्याख्या गर्नु। पुनर्निर्माण प्राधिकरणमा पनि समस्या भइरहेको छ भनेदेखि अबको दिनमा पुनर्निर्माण प्राधिकरणलाई कसरी अगाडि बढाउनु पर्ला त? त्यसो भएदेखि
अब हेर्नुहोस्, मैले त्यो आजभन्दा 2 वर्ष अगाडि पनि भनेको हुँ। म के भन्छु भने नेसनल डिजास्टर म्यानेजमेन्ट काउन्सिल भने पनि, समिति भने पनि, जे भने पनि राष्ट्रिय स्तरको डिजास्टर म्यानेजमेन्ट गर्न लागि एउटा भिन्दै इकाइ खडा गरौँ। त्यो भएपछि त्यति बेला काम गरेन भने त्यसका सिइओलाई, त्यसका अफिसरहरूलाई चाहिँ जति स्याक गरे पनि भयो भने त्यसको काम त्यति मात्रै हो नि। त्यो अहिलेकोलाई त गर्न सकिँदैन। अहिलेको त अध्यक्ष नै प्रधानमन्त्री, सदस्यहरू चाहिँ मन्त्रीहरू, अब कसले स्याक गर्नुहुन्छ तपाईँहरूले?
अहिलेको सिओलाई स्याक गरेको छ नि
अनि सिइओलाई मात्रै स्याक गरेर त पुगेन नि, सिइओमा पूर्ण अधिकार छैन। न त्यसलाई रिसोर्स, उसले त के गर्छ भने हरेक मन्त्रालयसँग रिसोर्सको लागि जा करा कोअर्डिनेसन गर भनेर चाहिँ हामी भनिरहेका छौँ। तर तपाईँले भिन्दै नै बनाइदिनु भयो र रिसोर्स दिनु भने यो कोही पनि जानु परेन नि यसले, होइन? यसरी डिजास्टर म्यानेजमेन्टलाई पनि एउटा भिन्दै गरौँ र रिकन्स्ट्रक्सनलाई पनि भिन्नै काउन्सिल बनाउनु पर्छ। त्यसको काम खालि रिकन्स्ट्रक्सन मात्रै गर्ने हो, रिसोर्स पनि दिउँ, म्यान पावर पनि दिउँ र उसलाई सबैले सहयोग गरिदिउँ र उसले चाहिँ रिकन्स्ट्रक्सन मात्रै गरोस्। गरेन भने त्यसलाई हामीले चाहिँ कारवाही गर्न पाइयो नि। अब यहाँ त के भयो भनेदेखि राजनीतिकरण गरेर आफ्नो मान्छे हालेको छ, सरकार बदली भएपछि सिइओ परिवर्तन भएको छ, तर मन्त्रीहरू तिनै छन् भने त्यो मानसिकता तन्केर तलसम्म पुगेको हो। यसको उपाय के हो भन्दाखेरि चाहिँ नि डिजास्टर म्यानेजमेन्ट काउन्सिल भन्ने गर्नु पर्यो, रिकन्स्ट्रक्सन काउन्सिल टेम्पोरेरी, यो वर्ष चाहिँ भएपछि 5 वर्ष रिकन्स्ट्रक्सन लाग्छ भने 5 वर्षको लागि यो काउन्सिल बनाइदिनु पर्यो।
काउन्सिल,
त्यसलाई चाहिने म्यान पावर, चाहिने रिसोर्सेस, चाहिने इकोनोमी दिएर काम गर्नुपर्छ। अनि त्यो काम चाहिँ नि नेसनल ग्रिडमा लिएर आएर मिलाउनुपर्छ। अनि बाँकी रहेको सरकारले त आफ्नो डेभलपमेन्ट एक्टिभिटीमा लगाइराख्नु पऱ्यो नि, उनलाई चाहिँ भुइँचालोतिर फर्किन जाने फुर्सदै छैन नि। भुइँचालोतिर फर्केर नेचुरल डेभलपमेन्ट कसरी गर्ने?
भनेपछि द्वन्द्व व्यवस्थापन अथवा कुनै प्राकृतिक विपत्तिको व्यवस्थापन गर्ने निकाय नै बेग्लै हुनु पर्यो,
एकदम हुनुपर्छ। धेरै मुलुकमा छन् नि,
त्यसको संयन्त्रै बेग्लै हुनु पर्यो।
होइन, हाम्रो टाढै जानु पर्दैन,
हामी त जब राति तब बुढी ताती भने जस्तो नेपाली उखान छ नि, जब भुइँचालो गयो अथवा बाढी पहिरो गयो अथवा कुनै आपत्ति आएपछि अनि विभिन्न निकायहरू गठन गर्ने, प्राधिकरण बनाउने अनि त्यहीँ राजनीति गर्ने।
हामीले धेरै टाढा जानु पर्दैन। पाकिस्तानमा यसरी भुइँचालो जाँदाखेरि उहाँले दुईवटा युनिट बनाउनु भयो, राम्रोसँग काम सम्पन्न गर्नुभयो। चिनले त्यही गर्यो, इन्डियामा भिन्दै युनिटहरू छ, बङ्गलादेशमा छ, श्रीलङ्कामा छ। हामीहरू चाहिँ नि के उहाँहरूभन्दा बढी जान्ने भयो भने त, जान्ने भएको किन काम भएन त?
त्यस्तो अन्तर्राष्ट्रिय क्षेत्रमा गएको भूकम्पहरूको पनि यहाँलाई अनुभव छ। हाइटी, गुजरात लगायतका ठाउँहरूमा पनि गइरहेका छन्, त्यहाँ व्यवस्था पनि भइरहेको छ। तर हामी कहाँ 2 वर्ष बितिसक्दा पनि भूकम्प पीडितले कुनै राहत पाउन सकेनन् भन्ने कुरालाई यहाँले बेग्लै एउटा व्यवस्थापन निकाय नै अख्तियारीपूर्ण निकाय हुनु पर्यो, जहाँ साधन स्रोत हुनु पर्यो भन्ने कुरा राख्नुभएको छ।
मेरो व्यक्तिगत सोच चाहिँ त्यही हो।
दर्शकवृन्द, नेसनल डिजास्टर म्यानेजमेन्ट काउन्सिल गठन गर्नु पर्यो र कुनै विपत्तिहरू आइपर्यो मुलुकमा भने त्यस्तो खालको विपत्तिको व्यवस्थापन गर्ने संरचना र निकाय नै अलग हुनु पर्यो भन्नुभएको छ। र माघ 2 गते भूकम्प दिवस भनेर सरकारले विभिन्न कार्यक्रम नाराहरू घन्काइरहँदा र यो नारामा मात्रै सीमित रहन्छ कि भन्ने कुरा पनि छ। यतातिर फर्केर के भन्नुहुन्छ?
अब यसमा म के भन्छु भनेदेखि हेर्नुहोस्, हामीले वास्तविकतामै जाउँ न, सुशील कोइरालाजी प्रधानमन्त्री भएको 7-8 महिनापछि बल्ल प्राधिकरणको कुरा गठन भयो। 7-8 दिन, 7-8 महिनासम्म हामीले केही पनि गरेनौँ। त्यसो गर्न मिल्थ्यो? राज्यको दायित्व त्यही हो, होइन नि? त उहाँले प्राधिकरण बनाउनु भयो, गठन गर्नुभयो, आफ्नो जति ज्ञान विवेक लगाएर गराइयो। सरकार परिवर्तन भएपछि त्यसलाई सट्ट फालियो है, अनि अर्को व्यक्तिलाई छानियो।
संरचनै बन्द गरियो।
अब उहाँलाई चाहिँ सरकार परिवर्तन भएपछि एउटा स्पष्टीकरण सोधियो, फेरि अर्को दोस्रो स्पष्टीकरण सोधियो। यो त के भने भेडाको पाठोले पानी खाँदाखेरि बाँसोले चाहिँ नि किन पानी धमिलाइछ भनेर चाहिँ जोरी खोजे जस्तो कुराहरू पनि भए। अब यसरी काम बन्दैन। मान्छे मर्नु मरिरहेको छ, घर बन्न सकेको छैन, हवाईजहाज उड्यो कि लौनु मरेलाई के आयो भनेर आशा गर्छ बिचरा। बच्चाहरू चराको बच्चा जस्तो आ गरेर भएछ खान नपाएर। त्यो नेपालीप्रति सरकारको दायित्व यही हो त। यदि पाप लाग्थ्यो भने उहाँहरू सबैलाई अहिले चाहिँ के के भइसक्नु पर्थ्यो।
निश्चित रूपमा भूकम्प पीडितहरूकै आवाज र मर्मलाई सम्बोधन गर्नुभएको छ। सम्पूर्ण राजनीतिक संयन्त्र र जिम्मेवार सरकारले भूकम्प पीडितहरूको अवस्थामा सम्बोधन हुन सकेन भनेर पूर्व लेफ्टिनेन्ट जनरल बालानन्द शर्मा, जसले माओवादी द्वन्द्व व्यवस्थापनमा अग्रणी भूमिका निर्वाह गर्नुभएको थियो र शान्ति प्रक्रियामा महत्त्वपूर्ण हिस्सा पनि उहाँकै हातबाट भएको थियो र शान्ति प्रक्रियापछि अहिले बनेका सरकार अथवा विभिन्न निकायहरूले द्वन्द्व, त्यसपछि व्यवस्थापन, सङ्कट व्यवस्थापनमा राम्रोसँग काम गर्न सकेनन् कि भन्ने कुरा आएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा गएका भूकम्पपछिको व्यवस्थापन सही रूपमा अगाडि बढेको यहाँले अनुभव व्यक्त गरिसक्नु भएको छ। र माघ 2 गतेको अवसरमा भूकम्प दिवसका साथसाथै हामी व्यवस्थापन, सङ्कट व्यवस्थापनमा कसरी अगाडि बढ्नु पर्ला, अन्त्यमा के भन्न चाहनुहुन्छ कि?
मेरो भनाइ त के भन्दाखेरि हामीहरूले राष्ट्रिय सुरक्षा नीति पनि बनाइसक्यौँ, मानव सुरक्षाको हामीले चाहिँ त्यत्रो जोडसोडले त्यहाँ लेखेका छौँ। भुइँचालो गएर मर्न न बाँच्नुको अवस्थामा पुगेकाहरूलाई हामीले केही पनि गर्न सकेनौँ। अस्ति भर्खर म साँखु गएर आएको थिएँ। यो हामीले प्रश्न गर्ने बित्तिकै हामीलाई पो पिट्न आउलान् जस्तो गर्ने तहको आक्रोश छ।
आक्रोश,
अब त्यो आक्रोशलाई सम्बोधन गर्ने भनेको एउटा भिन्नै निकाय भइदिएको यो प्राधिकरण बन्यो नि, प्राधिकरणलाई विशुद्ध त्यसमा प्रधानमन्त्री बस्नु भएन, मन्त्रीज्यूहरू बस्नु भएन, सचिवहरू बस्नु भएन, त्यो सबै चाहिँ प्रोफेसनलबाट गर्न पर्यो र त्यसको सिइओलाई चाहिँ माथिल्लो तहको पद अथवा के दिनु पर्यो, अधिकार दिनु पर्यो, ताकि उहाँले सेना प्रहरीहरूसँग चाहिँ समन्वय गर्न सजिलो होस्, होइन? होइन भने अरू त बाँकी प्रोफेसनल भएर रिसोर्सफुल बनाइदिने, म्यान पावर, आवश्यक म्यान पावर जुटाइदिने, उसलाई काम गर भनेर दिनु पर्थ्यो। त्यो भइदिएको हामी धेरै अगाडि बढिसक्थ्यौँ। तर के भने राजनीतिज्ञहरूले यसमा पैसा भएको हुनाले छुट्याउन चाहनु भएन, मन उहाँहरूको चाहिँ नि
सबै राजनीतिक तह तबकाको इमान्दारिता देखिनु पर्यो भन्ने कुरा आयो।
अब त्यो चाहिँ नि मैले देखिनँ क्या, नदेखेको हुनाले चाहिँ नि संसारमा किन भएन नि त, उहाँ पनि त्यस्तो हुनु पर्थ्यो भएन नि त, उहाँले किन भिन्दै भिन्दै गऱ्यो भने काम चाहियो, उनीहरू रिजल्ट खोजे, हामीले रिजल्ट खोजेनौँ, हामीले पैसा खोज्यौँ।
नेपाली सेनामा रहेर लामो समय काम गरिसक्नु भएको र सेनाको व्यवस्थापन र शान्ति प्रक्रियामा पनि महत्त्वपूर्ण हिस्सेदारको रूपमा काम गर्नुभएका नेपाली सेनाका पूर्व लेफ्टिनेन्ट जर्नल बालानन्द शर्माले आज हामीलाई जुन महत्त्वपूर्ण समय उपलब्ध गराउनुभएको छ यसप्रति हामी आभारी छौँ।
धन्यवाद, तपाईँले मलाई मौका दिएर मेरो विचारहरू राख्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद।
हस्त दर्शकवृन्द, आज हामीले इन्स्टिच्युट अफ क्राइसिस म्यानेजमेन्ट स्टडिजका पनि प्रमुख कार्यकारी समेत रहनुभएका पूर्व लेफ्टिनेन्ट जर्नल बालानन्द शर्मासँग भूकम्प र भूकम्पपछिको व्यवस्थापन अथवा सङ्कट व्यवस्थापनमा राज्य प्रशासनिक संयन्त्रले कसरी काम गर्नुपर्छ भन्ने विषयमा चर्चा गऱ्यौँ। हामी नियमित प्रस्तुति 6 प्रश्नमा यस्तै सामग्रीहरू लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबै बिदा माग्छौँ। नमस्कार।